हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आदरणीय सरहरूले चाहिँ उहाँको
भाइ समान
छविन्द्र सर।
विवाह छवेन्द्र सर होइन, उहाँको विवाह भइहालेमा 5000 दिने भन्नुभयो,
5000 रुपियाँ विषयमा
तपाईँको
उहाँले पनि 5000 भन्नुभयो होइन। म चाहिँ मसँग भएर नभएर भन्दा पनि जन्तै बाख्रोको जिम्मा चाहिँ म लिन्छु,
ल हेर्नुहोस् कति ठुलो छाती।
धन्यवाद, एकदम राम्रो।
ल तर मरण ज्यासै हुनु भएन है जन्ते बाख्रा।
म किन्छु उहाँको लागि। होइन, घोर्ले हुन्छ।
मुकुन्द दाई बिचमा हुनुहुन्छ आज, धेरै समयपछि आउनुहुन्छ धेरै मिडियामा। कस्तो लागेको छ यो नेपाल, तपाईँ राजनीति विभिन्न विश्लेषकका कुरा गर्नुहुन्छ, सबैका कुरा सुन्नुहुन्छ, आज के के कुरा लागेर चाहिँ के के भन्न आउनु भएको छ भनिदिनुहोस् न।
खास गरी म यो पछिल्लो घटनाक्रमहरूमा यसो परबाट हेर्ने भनेर आएको। अब नाइ भन्दा भन्दै पनि प्रेमपूर्वक यी क्यारे सामाजिक सञ्जालमा चलेका दिग्गज व्यक्तिहरू वा क्यारे आकाशको घाम जस्तो पुण्य गौतम दाई वा धरतीको मैदान जस्तो यहाँको आदिवासीको छोरो चाहिँ दिल निशानीको माझ बिचमा प्रेमपूर्वक अब रहन पाउँदा खुसी नै लाग्यो।
तपाईँ चाहिँ कुन जस्तो हो यसो भन्नु न।
अब मेरो त अब मुकुन्दे भन्ने ब्रान्ड मैले मरितरी 10, 15, 20 वर्ष बनाएको छु, त्यो ढाँटेर पनि ढाँटिँदैन, त्यो स्वीकार्नुपर्छ।
आजकल अलिक बढी रत्नपार्कमा भएको फोटा बसेका फोटा सार्वजनिक गर्न थाल्नु भएको छ नि, किन याद आइरहेछ अथवा के हो?
होइन, अहिले अब धेरै मुकुन्देहरू जन्मेपछि रियल मुकुन्दे चाहिँ यस्तो थियो भनेर मैले आफ्नो हिस्ट्री सम्झाएको हो। सामाजिक सञ्जालमा युट्युबमा, खास गरी युट्युब हिजो धनी बाउका बिग्रेका ट्यापे छोराहरूले गाना बजाना घन्काएर त्यहाँ खोक्ने छाद्ने प्लेटफर्म थियो। अहिले चाहिँ युट्युबको सही सदुपयोग भयो, जनता बोल्न थालेका छन्। ए सांसद जस्तो मन्त्री जस्तो गजक्क परेर चाहिँ नि जनताले हुकुम सुनाउन थालेका छन्। त्यस हिसाबले चाहिँ यो विज्ञानको वरदान युट्युब सञ्जाल चाहिँ हामीले राम्रोसँग सदुपयोग गरेका छौँ भनेर म त्यसमा पनि खुसी छु।
युवा बेलाका ह्यान्डसम फोटा पनि हाल्न थाल्नु भएको छ आजकल।
कतिले चाहिँ अब हाम्रो मुकुन्देको चाहिँ मङ्सिरै आउँदैन कि, लगनै जोड्दैन कि, रेलै छुट्यो कि, बेलै बितिगयो कि भनेर केही निराश भएका मान्छेहरूलाई चाहिँ अझै पनि म राम्रै छु नि भनेर चाहिँ नि दाबी गर्नलाई होला पुराना बैंसका फोटाहरू मैले त्यहाँ हाल्ने गरेको छु।
प्रस्ताव धेरै आउनु थालेको छ भने कहिले स्ट्याटस लेख्नुहुन्छ नि तपाईँ।
ठ्याक्कै त्यस्तो होइन, अब आकाशमा बेग हानेर उडिरहेको चरालाई चाहिँ कुनै केटीहरूको हातमा बस्न खोज्दा पनि केटीहरू हा हा भनेर उडाउने, डराउने, त्यसलाई गुण लाएर चाहिँ यसले फुल पार्ला भनेर विश्वासै गर्दैन मान्छेले। त्यसैले हाक्का हाकी एउटा सिनियर मान्छेसँग बोल्न सक्ने, प्रस्तावै गर्न सक्ने हुती त हाम्रा छोरी चेलीमा छैन। तर अब कालान्तरमा देख्दै रहँदै जाँदा यत्तिको मान्छेको छेउमा बसेर सेल्फी खिच्दा म पनि हिट खान्थेँ कि भनेर कुनै कुनै लोभिनीहरूले चाहिँ के अरे सिग्नल दिएको लाग्दछ।
दिललाई हजुर झन् नजिकबाट हुनुहुन्छ, उहाँ कहिलेकाहीँ तराईमा भेट्नुहुन्छ तपाईँ, फोटाहरू सार्वजनिक हुन्छन्, कस्तो व्यक्ति हुनुहुन्छ आज तिनजना भेट्दा कस्तो अनुभव भइरहेछ तपाईँलाई पनि बताइदिनुहोस् न।
उहाँ एकदमै इनोसेन्ट व्यक्ति हो र आफ्नो विषयहरूलाई चाहिँ अलिकता सटिक ढङ्गले र चाहिँ अलिकता आफ्नै शैलीमा भनौँ न, आफ्नै पारामा राख्ने व्यक्ति हो। अब उहाँको इतिहास त उहाँ आफैले भन्नुभयो कि रत्नपारको रूपबाट सुरु भएको भन्ने, तर उहाँको योभन्दा अझ अरू धेरै इतिहासहरू पनि रहेछ। मेरो उहाँसँगको सम्बन्ध अत्यन्तै मैले उहाँलाई प्रेम गर्छु कि, किनभने एउटा भुइँ मान्छे भनौँ न एक हिसाबले सडकबाट रुखबाट जनतालाई सचेतना जगाउने कुरा उहाँलाई जो थालनी गर्नुभयो त्यो त्यतिखेरको रिभोल्युसन थियो भन्ने लाग्छ मलाई। र अब अहिले चाहिँ दाइको हामीले अब आगामी चुनावमा दाइलाई चाहिँ कुनै नेपालको कुनै भूभागबाट चाहिँ प्रत्यक्ष चुनाव लडाएर माननीय बनाउने र संसदको लोगो लगाएर उहाँ आफैले डिजाइन गर्न चाहिँ सहयोग पुर्याउनु भएको संसद भवनभित्र उहाँलाई चाहिँ नि एउटा झलझले इस्टकोट लगाएर दौरा सुरुवाल लगाएर उता भोजपुरतिरको टोपी र खुकुरी भेराएर पठाउने मेरो चाहिँ एउटा इच्छा छ उहाँलाई चाहिँ, त्यो भइदिए हुन्थ्यो भन्ने छ। र अर्को चाहिँ अब दाइ चाहिँ अब खास बुढो त देखिनुहुन्न, तर अब उमेरको हिसाबले त फेरि अलिकति हामीभन्दा दाइ नै हो नि त, तपाईँ हामीभन्दा त अब दुई तिनवटा बच्चा भइसक्यो हाम्रा त। तर दाइले अहिलेसम्म तातो चिसो कस्तो हुन्छ थाहा छैन भन्नुभएको छ उहाँले चाहिँ, त्यो भन्नुहुन्छ होइन। त्यस कारण अब यो दसैँ तिहारमा त अब मान्छेहरू सबै इङ्गेज हुन्छन्। दसैँ तिहारपछि विदेशबाट आएका छुट्टीमा आएका लाउरिनी दिदीबहिनीहरू ठक्क फर्किने बेला हुन्छ, त्यो बेला चाहिँ टक्क दोबाटोमा बसेर छिर्के हान्नको लागि चाहिँ दाइलाई खटाउने हो कि भने हो। दाइले चाहिँ बिहा गर्नै मान्नुहुन्न। फेरि उहाँको चाहिँ के छ भने एकपटक यो राष्ट्रलाई चाहिँ सम्हाल्ने जिम्मेवारी लिएपछि, राष्ट्रपति बनिसकेपछि अथवा संसद भइसकेपछि र कार्यकारी यो राष्ट्रलाई कुनै कुनै ढङ्गले चलाइसकेपछि बिहा गर्छु भन्ने चाहिँ उहाँले मलाई भन्नुहुन्छ अनौपचारिक कुरामा। अब हुन त हाम्रो मुख्यमन्त्री शेरधन राईजीको पनि बिहा भएको छैन, अब सायद मुख्यमन्त्री भएर पनि उहाँले बिहा गर्न त सक्नुहुन्छ, भएको छैन।
कोमलले पनि भएको छैन
मैले त उहाँलाई अघिल्लो वर्ष त भने हो, कोमल ओलीलाई पनि हामीले कुरा चलाउँ त्यसो भए।
यो कुरा मलाई के भन्नुहुन्छ ल?
के भन्नुहुन्छ तपाईँले?
होइन, अब उनीहरू आफ्नो आफ्नो क्षेत्रमा खास गरी गायिका कोमल ओलीको रूपमा हामीले चिने मानेका मान्छे हुन्, दिदीहरू हुन्। उनीहरू त्यस्ता बुढा पिपलहरू सार्न सकिँदैन पनि, तिनीहरू जहाँ छन् त्यहीँ पूजा गर्नु राम्रो हुन्छ। उनीहरूको चाहिँ रेल छुटेकै हो, बेला बितेकै हो। उनीहरूको चाहिँ अब त्यो बैंस अथवा सामाजिक व्यवहार चाहिँ बलिदान भएर गयो। उनीहरूसँग हामीले आफूलाई तुलना गर्नु हुँदैन, तिनीहरूलाई त्यहीँ सम्मान गर्ने। र म चाहिँ त्यसरी अब मुख्यमन्त्री हाम्रा माननीय शेरधन राई त्यति महत्त्वाकाङ्क्षी पनि म तत्काल छैन। म अब परिवार गठन पनि गर्ने, पार्टी गठन पनि गर्ने, वीर निशानेजीले भनिदिनु आशीर्वाद दिनुभयो जस्तै पोखरामा चाहिँ नि स्वर्गीय रविन्द्र अधिकारीको ठाउँमा उठ्ने भनेर मैले आफ्नो स्तरबाट तयारी गरिरहेको छु। तर
जनताले कतिको पत्याउनु तपाईँलाई?
जनताले अहिले नै पत्याइहाल्छन्, अब जिताइहाल्छन् भन्ने ग्यारेन्टी त छैन, त्यसैले चुनाव गर्नु परेको हो। म कोसिस गर्छु, म उठ्नु पनि एक खालको जित हो। र अब उस्तै पऱ्यो भने हाम्रो मुकुन्दले दुःख पाएको धेरै भयो। यसले धेरै समयदेखि चाहिँ नि मुलुकलाई फेर्ने, सबैलाई सुख दिने मुकुन्दल्यान्डसम्मका कुराहरू गरिरहेको छ। केही प्लेटफर्म दिउँ न त, एउटा संसदको भए जागिर जस्तो भए पनि यसलाई उपलब्ध गराउँ न त भन्ने खालको दया माया करुणाले अहिले कम्प्युटरको चाहिँ नि वरदानले गर्दा अहिले हात हातमा मान्छेहरू माया लाउन पहिला जान पनि मोबाइल बोकेर बसेका छन्। अब त्यसको केही रिजल्ट चाहिँ जमिनमा झऱ्यो भने मैले अब भोजपुरबाट के अरे रुद्राक्षको फुलपात लिएर विन्ध्यवासिनी पोखरामा चढाउने भनेको छु। त्यत्तिकै वरदान मैले त्यहाँबाट पाउन पनि सक्छु। नभए पनि चुनावमा हारेको, हिलोमा लडेको, बाउले पिटेको लाज हुँदैन भनिन्छ, त्यो सहनुपर्छ।
पुण्यजी आज तपाईँले कुटाइ खानु पऱ्यो नि त आज कार्यक्रममा होइन?
हजुर, ए आज अप्रिल फुल हो र? कसले यस्तो हल्ला चलायो?
तपाईँ आफूले इच्छा लेख्नु भएको
आज यो अप्रिल त होइन, सेप्टेम्बर हो क्यारे। अप्रिल फुल कुर्नको लागि अझै केही महिना बाँकी छ है साथीहरू। अब यो कस्तो भने हल्लाको कुटाइ खान चाहिँ भयङ्कर मजा आउँदो रहेछ। अब हल्लाले रौँ पनि हल्लाउँदैन। त्यस कारणले गर्दाखेरि साँच्चै पुण्य गौतमले त्यो द्वन्द्वकालमा कुटाइ खायो, हड्डी पसली भेट्यो, यातना पायो। मुकुन्दजी पनि यातना भोगी हुनुहुन्छ, उहाँ पनि यातना पाएको। त्यसकारण यसलाई ठट्टा मजाकको विषय नबनाऊ है साथी हो। अब यो प्रसङ्ग छोडिदिउँ, तपाईँले कुन प्रसङ्गमा भन्नु, म गर्छु आगराको कुरो, तपाईँले गर्नुहुन्छ गाग्राको कुरो। अब कुरो भनेको तपाईँको खस्रै मिठो हुन्छ। ल जिली काठी कता हो, यसमा कन्फ्युज नहौँ, मूल कुरोमा आउँ त। ल मुकुन्दजी आजको केन्द्रीय पात्र।
ल ल म पनि
अब सुन्नुहोस्, उहाँ छविजी अनुहार देखाउनुहोस् त यहाँ युट्युबमा, सुन्नुहोस् है उहाँको राम कहानी। लौ सुन म भन्छु मेरो राम कहानी भन्ने गीत सुन्नुभएको छ नि नारायण गोपालको, पख्नुहोस् न। मुकुन्दजी जसले रत्न पार्कलाई मुकुन्द ल्यान्ड बनाउने एउटा सपना देख्नुभयो, त्यो मुकुन्द ल्यान्डलाई ठुलो आवाजमा सुनाउन चिनाउन माइक किन्ने पैसाको बन्दोबस्त गर्ने मान्छे उहाँ हो। ल हेर्नुहोस्, ल बोल्नुहोस् केही अलिकति दुईवटा कुरा।
यो यहाँनिर प्रसङ्गवश आज संयोगवश संवाद चौतारीमा हामी भेट भएका छौँ।
बस्नु न बस्नु अलिकति, ल
आजभन्दा करिब करिब 16-17 वर्ष अगाडिको कुरा हो। म पनि एउटा परिवर्तनको निम्ति लडिराखेको एउटा 20-22 केटो त्यहाँ ठाउँ ठाउँमा पर्चा हातमा लिएर बाँडिराखेको। यसो एक दिन एउटा पर्चा लिएँ, यसो हेरेँ, ठिकै ठिकै छ कुरा त। देशमा सङ्कटकाल चलिराखेको छ, युद्ध चलिराखेको छ, एउटा युवाले त्यसरी पर्चा बाँडिराखेको छ।
छोटोमा भन्नु
पर्चामा अलिकति ध्यान आकर्षण भयो। त्यहाँ लेखेका मध्येको एक दुईवटा मलाई सम्झना छ। मानिसहरूले दुःख पाउने सुख पाउने भनेको बुद्धिले हो।
कति सालको कुरा?
यो सालै त अब 16-17 वर्ष अगाडिको कुरा हो यो।
58 59।
अनि तपाईँको पढाइ कति भनेको, म साइन्स विषय लिएर अहिले चाहिँ ब्याचलरमा अब सुरु गर्न खोज्दैछु।
भनेर भन्नुभयो। बिएससी सुरु गर्ने, आइएससी सक्नुभएको इन्जिनियरिङबाट सक्नुभएको, त्यतिखेर चाहिँ आइएससी सक्नुभएको इन्जिनियरिङ।
इन्जिनियरिङको बी।
अनि
त्यसले कसैलाई निषेध गर्न सक्दैन। एक खालको अव्यक्त समझदारी, ट्यासिट अन्डरस्ट्यान्डिङ भनेर त्यति बेलाका विद्रोही नेता बाबुराम भट्टराईले पनि भनेका थिए। कसैलाई नभनिकन एउटा समझदारी गर्ने ट्यासिट अन्डरस्ट्यान्डिङ। राज संस्था पनि 58 सालमा सिद्धिएको भन्ने कुरा छ। नयाँ राजतन्त्रलाई नवीकरण गरिदिउँ, जनताका अधिकारहरूलाई चाहिँ प्रचण्ड पथ भनेर संविधानमा संस्थागत गरौँ, बहुदल त विश्वभरि हुन्छ, यहाँ पनि रहन्छ भनेर मैले भनेको। त्यति बेला चाहिँ मेरो स्पिकिङलाई लाउड गर्नलाई म के अरे यो माइक किनिदिनेमा उहाँले हातमा गैँडाहरू निकालेर सय सय जम्मा गरेर एकैछिनमा माइक किनिदिनु भएको थियो।
त्यो माइकको अवशेष छ काहीँ अहिले?
कहाँ कतिखेर आन्दोलनमा कतिखेर कसले लगो कता चाहिँ।
थान थान हरायो होला नि, एक थान त झुन्डाइरहेको छु कोठामा छँदैछ।
अब मैले त्यस्ता माइक त 15-20 वटै किनेँ आन्दोलनको दौरानमा।
एउटा रमाइलो कुरो उहाँको सेयर गरौँ है सन्तोषजी।
अब कसले बोकेको हुन्छ, पुलिसले लठी हान्छ, माइक लिएर कुद्छ।
ए छविन्द्र सर, सुर्ती बटारिए जस्तो हुन्छ, कता हो जिली कता हो गाँठी पत्ता लाग्दैन।
अब
अब हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई बताउँछु। उहिले राणाकालमा छोटो छ, बीपी कोइराला जब प्रधानमन्त्री हुनुभयो, को को राणा नेपालमा के अरे को को अङ्ग्रेज नेपालमा आएछन् भनेर ढड्डा पल्टुन थालेछन्। एकजनाको नाम लेखिएको रहेछ शरण हरि टन्डन डुकुलन्ठन। रियल कुरा है यो। कसले, केशवराज पिडाली त्यतिखेर पिए हुनुहुन्थ्यो बीपी कोइरालाको, उहाँले लेखेको कुरा। अनुपराज शर्माजी अहिले मानवाधिकार आयोगको प्रमुख हुनुहुन्छ, उहाँ कुनै समय चिफ जस्टिस पनि हुनुभयो। उहाँले एकर्डिङ टु उहाँलाई उद्धृत गरेर मैले भनेको, को रहेछ गाँठे यो शरण हरि टन्डन डुकुलन्ठन भन्छ, को चाहिँ आएछ त ब्रिटेनबाट भनेर खातापाता जम्मै पल्टाएको त उताबाट के पुष्टि हो भने Sir Harry Willingdon Duke of London आएको रहेछ क्या। सर ह्यारी विलिङटन भनेको चाहिँ शरण हरि टन्डन, अनि ड्युक अफ लन्डनलाई चाहिँ ड्युक लन्डन भनेर बुझ्यो। अब यस्तो ढड्डा र फाइल भएको देशमा मुकुन्दजीको कुरा बुझ्न एक वर्ष लाग्छ।
मुकुन्दजी भन्नुहोस् न, के लाग्छ तपाईँको उहाँका कुरालाई? तपाईँलाई उहाँले भनेको कुरा,
ठिकै हो, अब बिपीसम्मको सिरानी हालेर उहाँले भन्नुभएको छ। कता कता हिस्ट्रीसँग सभ्यतासँग अब म भुइँको एउटा साधारण क्षमता बबुरोलाई जोडिदिन खोज्नु भएको छ, त्यसका लागि धन्यवाद छ।
तर तपाईँको कुरा त बुझ्नुहुन्न नि त उहाँले।
होइन मैले
होइन, जन्ते बाख्रा खुवाउनु पर्यो नि त, भात खुवाउरै हो नि यहाँ तयार भइसके, जन्ती तयार छ, सनै तयार छ, सिलोके तयार छन्, जम्मै तम तयार। उहाँको मङ्सिर चाहिँ सधैँ क्यालेन्डरबाट भागाभागी गर्छ।
होइन यो
तर हेर्नुहोस्, बालकृष्ण समले उहिले मुकुन्द इन्दिरा लेखेर उहाँको भविष्यवाणी गरेर एउटा स्क्रिप्ट तयार गरिदिनु भएको छ, इन्दिराको खोजीमा भौतारिनु भएको छ। तर इन्दिरा काहीँ कतै पत्ता लागेको सुइँकोसम्म पाइएको छैन। हामी चाहिँ दाँत तिखारेर उजारेर बसेका छौँ है, जनते बाख्रा खान।
उहाँलाई भनिदिनुहोस् न मुकुन्द दाइ, के कुरो हो?
ल
है सबैले मलाई आशीर्वाद दिन थालेका छन् कि बिहा गर्नुपर्छ भनेर। यो अब लाग्छ होला, तर अब केही केही सङ्केतहरू देखा परेका छन्। तर हो हल्ला हुँदाखेरि वारिपारिबाट हुन्डरी चल्दाखेरि यो बिरुवामा बसेको पुतली चाहिँ हावा हुन्डरीले उडाउला कि भन्ने डर छ।
बुझ्यो।
उसलाई त्यो ठुटोमा नपलाउने ठुटोमा किन बसेको यो पुतली भन्ने जान् कि भन्ने डर छ। तर उसलाई थाहा छ कि यो पलाउँछ भन्ने। त्यो केही अब के अरे रहरको दाल हामीले पकाइरहेका छौँ। यो मङ्सिरसँगै चाहिँ त्यो बाहिर देखाउन लायक चाहिँ काम बन्ला, त्यहाँ प्रगति होला। र अब मेरो बिहे चाहिँ अहिले म 35 सालदेखि यता 40 वर्ष भएँ,
41 हुनुभयो, एक वर्ष कहाँ घटाएको?
40-41 भएँ। अब यहाँ मुलुकमा सङ्कट थियो, बिहा गरेर सुत्ने बेला थिएन। त्यो माओवादी जनयुद्ध भयो भनियो, त्यो पनि मैले जुठो जस्तो ठाने।
हो हो, सही कुरा।
पछि राजा वीरेन्द्र मरे, जुठै भयो। यो 10-12 वर्ष अन्यल अस्थिरता, अझै पनि राजावादीहरू सल्लाइरहेका छन्।
10 वर्ष झुट होला।
यो विभिन्न नाउँमा यो पनि एक खालको 12 मासै कार्तिक जस्तो भयो, अन्यलको अन्यल भयो नि त, पुरानो शक्ति फेरि फर्केलान् कि भन्ने सल्लाइरहेछन्। यसले गर्दा मेरो बिहे चाहिँ बिथोलिएको बिथोलै भयो।
माथि आउनु न, माथि
अब चाहिँ कुनै चोखो मङ्सिर कुनै शुभ लगनमा मेरो बिहे होला भन्ने म
माथि आउनु न।
कुण्डली देखाउनु भयो, तपाईँ आफै जैसीको सन्तान,
ल,
अनि त्यसरी
ज्योतिषीको छोरो।
कहाँ उता गर्नु यार, अघि जहाँ आएको त्यहाँ आउनु तपाईँ,
भगवान् भन्ने कुरो राज्यले चाहिँ नि विद्वानहरूले वैज्ञानिकहरूले स्थापना गरेका ढुङ्गाहरू हुन्, त्यो बनाउने हो, त्यो लगन निकाल्ने हो हामी जतिका मान्छेले भन्ने लाग्छ।
त्यो तल आएर अघि आएर।
र यो जमानामा अब यो 40 वर्ष 41 वर्षमा आएर डिल आफैले गर्ने हो।
सही कुरा, ठिक।
अब दिलजीको कुरा सुनौ न।
अनि बियर चाहिँ उहाँले खुवाएको कि तपाईँले खानु मन लागेको भन्नु?
होइन, म त अब बियरै अर्डर गर्न सक्ने, बिलै फर्स्यौट गर्न सक्ने औकातको मान्छे होइन। सडकका साधारण दुखी दरिद्री मान्छेहरूसँग रमाइरहेको मान्छे हुँ म। उहाँले चाहिँ पूर्वतिर भ्रमणमा जाँदाखेरि खाजा खान बोलाउनु भयो, त्यहाँ के के थियो सबै मैले नाकनिक नगरिकन के अरे हितेरी मितेरीमा रित खाने चलनै हो, त्यो अनुसार खाइयो। ती साहुको ठुलो विज्ञापन भयो होला त्यो, हामीले त्यो बियर खाइदिँदाखेरि
त्यो होर्डिङ बोर्डको नाम चाहिँ देखियो कि देखिएन त्यो पसलको?
त्यो ट्रोल बनिरहेको छ।
ए
तर अब म अब के व्यासासनमा बसेको पण्डित होइन, कुनै राजकाज गरिरहेको चाहिने ठुलो राष्ट्र प्रमुख यस्तो होइन।
होइन,
त्यसैले अनौपचारिक बस्दा अनौपचारिक खानकीमा के के पाक्यो त्यो खाइयो।
जातले पायो हातले खायो।
म त्यो सभामा पनि थिइनँ। उहाँलाई मैले बारम्बार भनिरहेको छु, तपाईँ यदि यो देशमा भ्रष्टाचारको अभियान सुरु गर्ने हो भने सुरुमा भेट भएकै दिन पनि भनेको थिएँ, ज्ञानेन्द्रजी तपाईँका अलिकति शैलीहरू, प्रवृत्तिहरू, तरिकाहरू ठिक छैनन्। तपाईँ यो सिधै सिधै यो त्यस्तो किसिमको चाहिँ केही उच्छृङ्खल तत्त्वहरूले तिनै सण्ड मुसण्ड कुण्डले मुण्डलेकै विचारसँग सहमत हुने, हाम्रा पनि पार्टीलाई कहीँ सहमत समर्थन गरेर हिँड्ला।
उहाँ चाहिँ कस्तो वक्ता हो भने सक्नुहोस् है, उहाँको विषयमा म भनिदिन्छु।
तर
43 सालमा वडा अध्यक्ष लडेको मान्छे उहाँ, स्पोन्टेनियस 6-7 घन्टा पुराण वाचन भन्दा पनि खतरा तरिकाले बोल्ने
अनि तपाईँहरू चाहिँ यति धेरै बोल्नुहुन्छ अनि अर्को बोल्ने मान्छेलाई चाहिँ बोल्न पाइँदैन अनि ड्याङ ड्याङ गरेर कुट्ने त।
होइन, बोल्न मजासँगले म सबैभन्दा बढी बोल्न पाउनुपर्छ, वाक स्वतन्त्रता,
अनि तपाईँहरूकै
हो, बोलेकै भरमा
वैचारिक युद्ध गर्नुपर्छ भन्ने मान्छे हुँ म।
कार्यकर्ता गएर, तपाईँहरूकै कार्यकर्ता गएर चाहिँ ड्याङ ड्याङ कुट्ने त तपाईँहरू चाहिँ
मेरो होइन,
कैलाशजी आयो है, अलिकति शान्त हो।
कुनै हालतमा पनि त्यहाँ ब्रान्डेड ट्याग लागेका मान्छे भए, त्यस्ता खालका मान्छे भए तुरन्त सरकारले पक्राउ गरोस्, त्यसमा मेरो कुनै आपत्ति छैन। तर यहाँनिर चाहिँ कसैले जाँड खाएर नालीमा लड्छ, नेकपाका कार्यकर्ताले लडायो जाँड खुवायो भनेर भन्ने त्यस्ता खालका कुराहरू यहाँ आउँछन्।
अनि यसमा चाहिँ कुनै
बुझ्नु भएन कि त? हामीले जतिसुकै सुन्दर राम्रो तरिकाले कुरा गऱ्यो भने झोलेले भनौँ, गौरवका साथ भन्छु म, नेकपा माओवादीबाट जीवनदेखि तत्कालीन अहिले नेकपाको जीवनदेखि कार्यकर्ताको रूपमा युद्ध लडेर आएको, गोलीको आदेश जीवनदेखि बचाएर आएको मान्छे हुँ म।
कबुल्नुपर्छ क्या।
ल दुईजनाको घम्सा घम्सी
म सबभन्दा बढी वाक स्वतन्त्रता हुनुपर्छ
म गणतन्त्र
हजुर हजुर यहाँ खतरा।
भन्छु। यिनका सबैभन्दा गणतन्त्र विरोधीका मुख्य नायिका को हुन्? अधिनायकवादी तानाशाह भन्दा ज्ञानेन्द्र शाह हुन्। उनीसँग म 12 घन्टा डिबेट गर्न चाहन्छु, बस्न चाहन्छु, बस्न सक्छु। उनले दिएका तर्कहरू सही भएछन् भने ती म फाँसीमा लड्किन तयार छु।
ज्ञानेन्द्र शाही कि शाह छ?
होइन भने ज्ञानेन्द्र शाही त के अब उनका यसो हुके चिलिमे लाउके ढोके बैठके भएर हिँडी बोल्न खोजेका होलान्।
ज्ञानेन्द्र शाह त उहाँको नाति जतिको उमेरका छन् त।
अब उनले ज्ञानेन्द्र शाहीले होइन चुप लागेर बसेका छैनन्।
अब ज्ञानेन्द्र शाह चुप लगाएर बसेको मान्छेलाई कोट्याउनु
उनले पनि घन्टी हल्लाउने नाममा, काहीँ मन्दिर पुजारी उद्घाटन गर्ने नाममा बडो जीवनदेखि परिवर्तनका निम्ति, जनताको शासन ल्याउनका निम्ति लड्नेहरूका विरुद्धमा बडो पण्डित छाटेर हिँड्दैछन्।
अनि मन्दिर जान नपाउने हो, मन्दिर जान नपाउने हो।
हामीले काफी प्रशस्तै सुनेका छौँ त्यस्तो खालको खेलोमेलो, ए यो तरिका भएन, यो भएन, ऊ भएन,
तपाईँहरू डराउनु भयो,
तपाईँहरू डराउनु भएको जस्तो लाग्यो हो।
डराउनु भयो तपाईँहरू डराउनु भयो।
पण्डित छाटिराखेका छन्। यस्ता पण्डित पटक कहाँ डराउनु?
तपाईँहरू डराउनु भएको हो, डराउनु भएको हो।
यो
डराएको भए त 95 सेनासँग, 95,000 सेनासँग, 40,000 सशस्त्रसँग हामी लड्यौँ।
यहाँ सुन्नु,
तिनका कुखुरा चोर घरचोर गाउँका जडियासँग
यहाँ सुन्नु,
बोल्नु बेलामा डराउनु पर्छ।
सबै हाम्रा विरुद्धमा थिए, तर हामीले लड्यौँ।
एक मिनट सुन्नु। सर, त नेकपाको बहुमत त नेकपाले बनाउने हो, प्रचण्ड हो त्यहाँपछि अहिलेको सहमति अनुसार प्रचण्ड त्यसलाई पनि लेखेर राख्नु।
उहाँ भविष्यवाणी गर्नुहुन्न फेरि, आज जे हो त्यो मात्रै भन्ने हो उहाँ।
अब त्यस कारणले अब किनभने हामी त प्रधानमन्त्री हुने हाम्रो हिम्मत छैन, किनभने हामीसँग बहुमत छैन। हामी संविधान संशोधन गर्न निम्ति सहमति गर्न गएका छौँ।
कमसेकम जुवादारी खोल्नुपर्छ।
र अर्को कुरो अहिले जुन भुइँचालो गयो गणतन्त्रको कारणले, मान्छे एक्सिडेन्ट भयो गणतन्त्रको कारणले, हैजा आयो गणतन्त्रको कारणले,
क्वालिफिकेसन चाहिँ छ।
कुखुरा हरायो गणतन्त्र
डेङ्गु आयो गणतन्त्रको कारणले, मान्छेले आत्महत्या गर्यो, दुईजनाले लभ गर्यो, एउटाले अर्कोलाई बिहे गरेन, त्यहाँ पनि अब आत्महत्या भयो, त्यहाँ पनि यो गणतन्त्रको कारणले भएको भने यो किसिमको चलखेलहरू, यो किसिमको गतिविधिहरू बढिरहेका छन्। तर यो गतिविधिले गणतन्त्र अब ब्याक हुन सक्दैन। राजावादीहरू सल्लाह लागिरहेको कुरो के हो भने मान्छे अकालमा मऱ्यो भने के हुन्छ, तर्साउँछ नि।
खै
भ्रष्टाचारलाई संस्थागत
ज्ञानेन्द्र राजा पूर्व राजा आफै गएका होइनन्, नेपाली जनताको निर्वाचित त्यस बेलाको संविधान सभाको पहिलो बैठक 2065 साल जेठ 15 गते पूर्व राजालाई तपाईँ 15 दिनभित्र गद्दी छोड्नुहोस् नत्र हामी बल प्रयोग गर्छौँ भनेपछि उहाँ जेठ 30 गते विवाह 2065 साल राजदरबार छोडेर जानुभएको छ। त्यस कारणले भनेको उहाँ जबरजस्ती गएको कारणले गर्दा कहिलेकाहीँ त्यो मान्छेले तर्साए जस्तो, अकालमा मरेको मान्छेले तर्साए जस्तो यो राजावादीहरू सलबलाइराख्नु भनेको त्यो तर्साएको ढङ्ग क्या। तपाईँले तर्साएको छ नि, तपाईँहरूलाई कहिले तर्साउँछ नि, सपना देखिन्छ नि, सपनामा कहाँ अमेरिका पुगेको देखिन्छ, प्लेनमा चढेको देखिन्छ, भरे एकछिनमा हेर्दा ओछ्यानमा।
के हो
त्यस कारणले यो राजावादीहरूको गतिविधि भनेको
त्यही हो सर।
उडायो सपना सबै हुरीले।
यो चाहिँ सपना जस्तो हो, विपनामा राज संस्था आउन सक्छ
त्यो प्रतिक्रिया नै डराएर दिए जस्तो भइरहेको छ।
अब
होइन, मैले धेरै ठाउँमा दिइरहेको छु।
होइन,
तपाईँले ज्ञानेन्द्रको सिटमा बसेर भन्नुहुन्थ्यो
तपाईँलाई पनि
उडायो सपना सबै
ज्ञानेन्द्र शाही हो।
पूर्व राजाको सिटमा म बसेको, नेपाल टेलिभिजनमा पनि म मेरो त्यो छ भिडियोहरू सबैतिर म बसेको कारण अस्वस्थ भएको कारणले गर्दा आराम गर्नु बसेको भरे पूर्व राजा बसेका रहेछन्।
हुरीले भने उडायो सपना राजावादीहरूका जनताले
त्यस बेला त्यो भाइरल भएछ मिडियाहरूमा, त्यस बेलाको पत्र पत्रिकाहरूमा म आराम गर्न बसेको। म अपरेसन गरेको थिएँ, 7 टाँका छ मेरो त्यतिखेर। म 1 घन्टाभित्र छिर्न लागेको त्यो घम्सा घम्सी पऱ्यो। निर्धारित समयभन्दा पूर्व राजाको पत्रकार सम्मेलन 2065 जेठ 30 गते जुन विवाद 8 बजे सुरु भयो, 6 बजे बोलाएको थियो। त्यस कारणले पूर्व निर्धारित समयभन्दा धेरै ढिलो भएको कारणले बस्न पनि गाह्रो हो, धेरै उभिनु पऱ्यो। म बिरामी भएको कारणले गर्दाखेरि म झुकिएर संजोगवश पूर्व राजा ज्ञानेन्द्र बसेको कुर्सीमा बसेको हो। बसेको कुरोलाई म होइन भन्छु।
यता यता
बस्दा अनुभव चाहिँ के भयो? आफै राजा भयो जस्तो भयो? मलाई त्यो अनुभव हुने, म त बिरामी मान्छे, बस्दा बस्दै मलाई सुरक्षाकर्मीले त्यहाँबाट उठाए, तपाईँ बस्नु मिल्दैन, अब राजाले त छोडिसक्यो पूर्व राजाले।
त्यो कुर्सीमा बस्ने तपाईँ नै हो त्यतिखेर।
जनताको पक्षबाट, जनताको पक्षबाट बसे।
राजा हुने इच्छा छ तपाईँलाई?
राजा त म राजग्रह बोकेको मान्छे, मेरो चिना म मङ्गलबार फेरि नेपालको टप
कतिवटा